फर्स्टमा त यहाँलाई स्वागत छ भिकास्ट विथ सुषमामा।
धन्यवाद।
हामी यति बेला सिप एन्ड स्किपमा छौँ। कस्तो लाग्यो यहाँको भेन्यू?
यो भेन्यू त दामी छ, म आइरहने ठाउँ हो।
हो र? के गर्न आउनुहुन्छ, कोसँग आउनुहुन्छ?
हाम्रो डिनर र हाम्रो कमेडी दरबारको प्रायः जसो यो यहीँ हुने हो कि गेट टुगेदर टाइपले। कन्ट्र्याक्टै यहीँ साइन गरेको, यही टेबलमा।
ओ वाउ, भनेपछि लक्की टेबल हो यो कि के हो?
लकी अस्तिको सिजन 3को कन्ट्र्याक्ट हो, लकी नै हो, ठिकै छ।
ओके, कस्तो चल्दैछ जिन्दगी, के चल्दैछ भनौँ न?
जिन्दगी रमाइलो चलिरहेछ, ठिक छ, कामहरू चलिरहेछ, सो चलिरहेछ, त्यही त हो नि।
है, कमेडियनको जिन्दगी।
फिल्म आउँदैछ, ठिक छ त।
फिल्म आउँदैछ, सो राम्रो चलिरहेछ जे होस्।
चलिरहेछ।
कतिको सो राम्रो चल्दा चल्दै आफू चाहिँ नचलेको हो कि जस्तो लाग्छ कि लाग्दैन? किनभने कमेडी दरबारमा सबै कमेडियनहरू एक सा एक हुनुहुन्छ, तर तपाईँ चाहिँ राइटरको रूपमा पनि हुनुभयो। अरूले जति हाइप अलिकति नपाएको हो कि जस्तो लाग्छ कि लाग्दैन?
त्यस्तो लाग्दैन, किनभने मेरो मेन काम भनेको राइटिङ हो। अनि म लेख्नेमा चलेकै छु, मलाई देख्नेमा चल्नुपर्ने त्यस्तो म सधैँ चढिरहेको पनि हुन्न, मलाई रहर पनि त्यस्तो धेरै लाग्दैन।
त्यही भएर सोधेको मैले, त्यति धेरै देखिनुहुन्न तपाईँ भनौँ न, होइन?
म गर्दै गर्दिनँ। म त्यो 26वटा एपिसोडमा 10वटा कहिले त त्यो पनि गरेको छैन। फर्स्ट सिजनतिर त 3-4वटा गरे हो, गर्दिनँ।
रहर नभएर।
झ्याउ लाग्छ त्यस्तो हप्ते पछि चाहिँ धेरै गर्न चाहिँ, किनभने सबै लेख्दा ओर्दा प्रेसर पनि बढी हुन्छ, अनि आफ्नोमा त्यो टाइम पनि दिन पाएको हुँदैन नि त। अनि त्यो यत्तिकै चढेर देखिन मात्र चढेर त के काम र।
कतिजनाले लेख्नुहुन्छ कमेडी दरबारको स्क्रिप्ट?
विकास र म दुईजना, विकी सर पनि बस्नुहुन्छ, जस त्यही हो, तिनजना।
है, दुईजना। कतिको प्रेसर हुन्छ स्क्रिप्ट? अब जस्तै कहिलेकाहीँ त एउटा गेस्टको लागि रेडी गरेको स्क्रिप्ट हुन्छ, नआइदिने या सो क्यान्सल भइदिने, अर्कोको लागि इन्स्ट्यान्ट लेख्नुपर्ने, रेडी भोलि सो छ, भोलि यो गेस्ट आउँदै हुनुहुन्छ, आज बेलुका स्क्रिप्ट रेडी गर्नुपर्ने पर्यो।
कन्सेप्ट सोच्न चाहिँ हो, जो कसलाई के बनाउने के थिममा गर्ने भन्ने चाहिँ गाह्रो हो। जोकहरू त लेख्न त्यस्तो गाह्रो पनि पर्दैन, किनभने युज टु भइसक्यो 1.5 वर्षदेखि यही त गरेर दिनरात, अनि आफै नै त्यही अनुसार आउने त हो।
देखिरहेको हुन्छु तपाईँको जोक्सहरू सोसियल मिडियामा पनि, फेसबुकमा पनि।
म एक्टिभ छु कि अलिक।
धेरै नै एक्टिभ हुनुहुन्छ पछिल्लो अब यो के अरे चुनावपछि त अझ धेरै एक्टिभ हुनुहुन्छ हो।
होइन, आन्दोलन पछि हो,
आन्दोलनपछि हो, चुनावपछि चाहिँ मैले अझ धेरै देखेँ।
चुनाव ताका चाहिँ हो, जस अलिक राम्रो हुनुपर्छ भन्ने त हो।
राम्रो पैसा आइरहेको छ फेसबुकबाट, त्यसरी बुझ्न पऱ्यो कि के हो?
ठिक छ, अब त्यो गर्न चाहिँ यत्तिकै गरेको, मोनिटाइज थिएन पहिला होइन, त्यो यत्तिकै अब जे होस् राम्रो हुनुपर्छ भनेर भोकल हुन थालेको। अब गर्न थालेपछि आफै भइहाल्छ नि, पैसा त अलिअलि त्यो। तर फेसबुकको के त्यो 0.02 सेन्टको लागि त्यो त्यस्तो डलर जम्मा गरेर त्यो सिक्का त्यो खुद्रुके जस्तो त हो नि त्यो, सिक्का सिक्का जम्मा भएर बल्ल बल्ल त हुने हो नि।
है, कति जम्मा हुन्छ मन्थली? एकदमै हाइएस्ट अमाउन्ट कति निकाल्नुहुन्छ फेसबुकबाट अहिलेसम्म?
खै निकालेर होला 200-300।
$200-300 भनेपछि कमेडी दरबारले भन्दा राम्रो पे गरिरहेको छ फेसबुकले कि के हो?
होइन, दरबारले धेरै पे गर्छ, मलाई धेरै पे गर्छ राइटिङको त।
त्यो चाहिँ भन्नुभएको होला कि अरूले राइटिङमा बोलाइहाल्यो भने दरबारले धेरै पे गरिरहेछ भन्ने चाहिँ कुरा होला
बोलाइहाल्यो भन्ने होइन, बोलाउनै पर्दैन नि, भ्याउँदिनँ नि म।
है।
अर्को पनि सो गरिरहेको छु, यी प्रकार भन्ने आइरहेछ, अनि 2-3वटा काम छ। त्यो अरू राइटिङ बोलाए पनि धेरै पैसा दिए पनि गर्नलाई कसरी सक्नु र, सोच्ने कुरा हो त्यो।
कतिवटा सो गरिराख्नु भएको छ अहिले, कतिवटा भ्याउनुहुन्छ विकली?
त्यही दुईवटा गरिरहेको छु अहिले एक्टिभली, दुई तिन थोक गरिरहेको हुन्छ।
कुन कुन हो त्यो पनि भनिदिनु न।
अब आउँदैछ एउटा हेमबिसी दाइसँग यी प्रकार भन्ने, त्यो चाहिँ सिटकम हो, सिचुएसनल कमेडी।
यी प्रकार।
अनि यो चाहिँ अब सो फर्मेटको भयो, एकै खालको गर्न पाइँदैन दुई तिनवटा।
यो पछिल्लो समय त फेरि अहिलेको कमेडियनहरू यसो हेर्दाखेरि चाहिँ एक दुईवटा सो गऱ्यो अनि चल्ने बित्तिकै आफ्नो गरिदिने टाइपको हुनुहुन्छ होइन? तपाईँलाई चाहिँ त्यो वाला कन्सेप्ट आइरहेको छ कि छैन, या गर्ने हो कि नगर्ने? कता कता पहिला पहिला तपाईँले पनि गर्न लाग्या हो भन्ने खालको कुराहरू पनि सुनेको थिएँ।
होइन, त्यो त यस्तै सो हो, यो त लो बजेट छ, कोही रेस्टुरेन्टले ठाउँ दिइहाल्यो भने, कोही दाइले खिच्दिन मान्नु हो भने त्यस्तोवाला हो होइन।
ए
जस त्यस्तोवाला सो गर्न त खासै फरक परेन, गफ गर्ने सो त। तर त्यस्तो सो नै गर्ने त्यस्तो चुतिया बन्दिनँ कि म, किनभने त्यो भनेको त्यो आफ्नो चिज बाहेक अरू त्यो न म्यानेजमेन्ट जाने हुन्छ, न 10तिर ढोग्नु पऱ्यो, 10वटा आर्टिस्ट फकाउनु पऱ्यो, उनीहरूले सबै थोक सहने क्षमता छैन ममा। मलाई खाना लाउन पुगिरहेको, मलाई त्यति भए।
एकदम चिलमा काम गर्ने मान्छे हो भनेपछि कुनै रेस्टुरेन्टले ठाउँ दियो भने, कुनै दाइले खिचिदिनु भयो भने
यस्तो खालको लो बजेट होइन, पानीसम्म नखुवाउने खालको सो त्यतिसम्म चाहिँ गर्न सकिन्छ।
पानी खुवाइहालौँ त प्लिज, पानी चाहिँ खुवाइहाल्नु पर्ने भयो, मलाई पनि गर्मी भयो।
त्यस्तो चाहिँ गर्न सकियो, बाँकी चाहिँ अरू सो गर्न गाह्रो।
तपाईँ अति नहेर्नु, पानी आइसक्यो यहाँ।
ल यति नभनिकन पानी नै दिएको थिएन।
तपाईँलाई अघि आउने बित्तिकै मैले सोधेँ भने के खानुहुन्छ भनेर, अहिले आएर तपाईँ पानी नै नदिने भनेर बेइज्जत हानिदिनु भयो मेरो यार।
भ्युज आउँछ क्या, पानी नदियो भने डलर त आयो नि यतिले गर्दाखेरि। होइन त?
नसक्ने कमेडियनहरूसँग।
4 सेन्ट भए पनि ओहो कति धेरै आउँछ, कहाँ राख्छौ अब
हो, अहिले त आउँदैन यार, मेरो भ्युजै आउँदैन, कस्तो तनाव भइरहेछ।
है।
के गर्ने सिकाउनु न, के गरेर आउँछ भ्युज?
भ्युज त खोइ कमेडी दरबारकै घट्या छ, अब कसरी सिकाउनु।
तपाईँको फेसबुकमा कसरी आइरहेछ?
मेरो फेसबुकमा पहिला चाहिँ म रिल हाल्थेँ, अहिले त म त्यो रिल हालेँ होइन, फोटो अनि लेख्ने पोस्टहरू हो। त्यस्तो डलर क्रेजी भएको छुइनँ, ठिक
डलर क्रेजी भएको छैन,
रिल्सै हाल्थेँ पहिला चाहिँ, किनभने त्यो भिडियो पुस हुन्छ भनेर। अनि अहिले अब त्यस्तो पोलिटिकल कन्टेन्ट पनि छैन।
पोलिटिकल कन्टेन्ट धेरै हाल्नुहुन्छ किन? तपाईँ त कमेडियन हो नि त, कमेडी गर्नु न, कस्तो पोलिटिकल कन्टेन्ट धेरै हालिरहनु भयो तपाईँ?
जस्ट नागरिक होइन, जो हरेक नागरिक, म मात्र होइन क्या, जेसुकै काम गर्ने मान्छे पनि पोलिटिकल्ली अवेर हुनुपर्छ, पोलिटिकल्ली आफूले विचार राख्न सक्नुपर्छ, गलत गर्दा भन्न सक्नुपर्छ। म त कमेडी मलाई के मतलब भन्यो भने त हरेकले त्यसो भन्यो भने त जसले पोलिटिक्स गरिरहेको तिनीहरूले मात्र गर्दा के भयो देख्न अस्ति नै।
ए, अनि तपाईँलाई त आरोप लागिरहेछ नि त अहिले त, अनि आफ्नो सरकार हुँदाखेरि चाहिँ नराम्रोलाई पनि राम्रो भन्यो भन्ने टाइपको कमेन्टहरू देखिरहेको हुन्छ।
नराम्रोलाई नराम्रो कहाँ भने मैले भन्।
खै त्यही नै भनिरहेछ। अब तपाईँको कमेन्टहरूमा भ्युवर्सहरूले त्यसरी नै रियाक्ट गरिरहेको छ तपाईँको पोलिटिकल कन्टेन्टहरूलाई अझ स्पेसली।
त्यो त त्यो जो अहिले अथवा कुनै पार्टीमा पहिला आस्था राख्नुहुन्थ्यो उहाँहरूलाई त रिस उठिहाल्छ नि होइन। नत्र भने मैले नराम्रो गर्दाखेरि नराम्रो जे होस् गर्नुपर्ने चिजहरू, जस्तो हिजो भर्खरै त्यो प्र्याङ्कको नाममा भएको त्यो विभेदवाला थियो नि, त्यो एउटा कोही एकजना डेलिभरी बोयलाई चाहिँ पिटेको अरेको त्यो प्र्याङ्क भनेको, अब हो त्यस्तो चिजमा ल यो यस्तो के हो भन्ने, अब मैले बोल्नुपर्ने ठाउँमा जे चिजमा भोकल हुनुपर्छ त्यसमा बोलिरहेकै छु होइन।
ए
अस्ति जेन्जी घाइतेको बेलामा पनि अथवा जे पनि मैले देखेको चिजमा त बोल्छु, रोडमा खाल्डो भयो भने किन छ भन्ने त मैले त त्यस्तो बेलामा बोल्छु। म कुनै पार्टीको सदस्यतासम्म लिएको छैन।
है, तर राज सपोर्टर त तपाईँ राजसपाको हो नि त, के के हो?
म
राजसपालाई धेरै सपोर्ट गरिरहेको देखिरहेको हुन्छ।
वेल्स त नि कसलाई गर्नु पर्थ्यो, को थियो त? जे होस् हामीलाई त्यत्रोजना शहीद हुनुभयो, यो राजनीतिक दलहरू हुनु हुँदैन अथवा यो राजनीतिक दलहरूले देश बिगाऱ्यो भनेर त्यत्रोजना शहीद हुनुभयो। अनि जो एउटा कोही नयाँ मान्छेहरू अथवा हामी जस्तो इनर्जीको साथ हामी जसरी बोल्ने मान्छे, म जसरी नै फेसबुकमा लेख्ने मान्छे आज प्राइम मिनिस्टर हुनुभएको छ, हुनुपर्छ भनेर त्यो त सपोर्ट गर्नु पाइहाल्यो। तर म राजनीतिक विचारधाराले अथवा यो पार्टीको सदस्य हुँ भन्ने चाहिँ छैन नि त।
तर राजसपालाई सपोर्ट गर्दै गर्दा अरू पार्टीलाई गाली नै गर्नुपर्ने हो र?
गाली नै
तपाईँले इन्डाइरेक्टली भनिरहेको नै हुन्छ, गाली गरि नै राख्नु भएको हुन्छ क्या
गर्नुपर्ने हो नि, गर्नुपर्ने हो गाली। हाम्रो बाउहरूले गर्न नसकेर देश यस्तो भएको हो नि त।
है?
हाम्रो बाउहरूले त्यो हाम्रो नेताजी हो, कसरी उहाँहरू जस्तो ठुलो मान्छेलाई भएको यस्तो भन्न मिल्दैन भनेको भएर चाहिँ यस्तो भएको हो नि त जम्मै चिजहरू। म हरेक दिन हिँड्दाखेरि मेरो हरेक 1 किलोमिटरमा मेरो बाइक खाल्डामा पर्नुको रिजन भनेको त मेरो बाउहरूले मैले जसरी गाली नगरेर हो नि त। गर्नु पर्थ्यो गाली, अहिले पनि गर्नुपर्छ। यो उहाँहरूले पनि गर्नु भएन भने फेरि गर्नुपर्छ गाली, किनभने उहाँहरू त सेवक हो, गाली के ठुलो मान्छे कोही होइन। अहिले देख्नुहुन्न मन्त्रीहरू जाममा बसिरहेको।
र ठिक छ, अहिले त अब हामीले सोचेको हुन्छ नि, धेरै युवाहरूले चाहेर नै सोचेको जस्तै सोचेकै सरकार आउनु भएको छ होइन। अब चाहिँ अहिलेको टाइममा चाहिँ इन्स्ट्यान्ट चेन्ज हुनुपर्ने कुराहरू चाहिँ के के हो तपाईँ एउटा अब नागरिक भएको हिसाबले?
इन्स्ट्यान्ट चेन्ज भनेको त उहाँहरूले भने जस्तै नै हो। अहिले सुशासन हुनु पऱ्यो होइन, घुस माग्नेलाई पनि डर लाग्नु पऱ्यो, दिनेलाई पनि डर लाग्नु पऱ्यो होइन। अब सुरुमा भनेको जसले खाएको छ तिनीहरूको थुतेर निकाल्नु पऱ्यो हुनुपर्ने सुरुमा होइन। हाम्रो देशको लुटेको सम्पत्ति फिर्ता आएपछि बाटो त बनिहाल्छ कि घर त बनिहाल्छ क्या, त्यो आफै भइहाल्ने अटो हुने चिज हो, त्यो त माग्ने पर्ने कुरै होइन, त्यो त हुनैपर्छ।
है अब
तर हुनुपर्ने चिजहरू भनेको तपाईँ र मलाई यहाँनिर बाटो जहाँ पाए त्यहीँबाट काट्दा डर लाग्नुपर्छ होइन।
ओ
जनतालाई पनि, जनता पनि त्यो उयसमा आउनु पऱ्यो कि अनुशासित हुने ठाउँसम्म। त्यो चाहिँ च्यालेन्जिङ हो कि यो सरकारलाई, अनि हुनुपर्ने पनि त्यही हो। म सरकारी अफिसमा गएपछि मैले एक दिन छुट्याएर जानु नपरोस् कि पासपोर्ट बनाउनुलाई।
तर अब अहिलेको टाइममा हेर्दाखेरि त जनता पनि अलिकति अवेर हुनुपर्ने हो कि जस्तो पनि देखिन्छ नि त, जस्तै
बिस्तारै बिस्तारै हुन्छ। हामी भनेको अलिक त्यो खालको होइन नि त, किन किन मान्ने खालको हो, बिस्तारै हुन्छ। अब सिस्टमले बाँधेर हुन्छ त्यो चिज।
एक्सेप्ट गर्न सक्छ नेपाली जनताले? जस्तै एकदमै कडा रुल्स, जस्तै हिजो भर्खरै ट्राफिकको रुल्सहरू पनि आएको थियो होइन, त्यो सुन्दै गर्दाखेरि आमा यस्तो डेन्जर रुल्स, कस्तो पागलहरू रहेछ, के रुल्स बनाएको होला भन्नेहरू पनि धेरै हुनुहुन्छ होइन। एक्सेप्ट गर्न सक्छ नेपाली जनताले, यस्तो रुल्सहरू फलो गर्न सक्छ त?
जस्तो चेन्जेस देखिन थाल्यो भने गर्न सक्छ कि, त्यो चिजले गर्दा के भइरहेछ भन्ने चिज हुन थाल्यो भने, जस्तो हिजो बालेन शाह चाहिँ काठमाडौँको मेयर हुँदाखेरि बाटोमा कसैले बाइक राख्दैन थियो नि त, सक्यो त, एक्सेप्ट गर्न सक्यो त।
गरेकै हो होइन?
अनि किनभने नगरिकन अप्सन नै छैन, टेर्दैन त्यसले त भन्ने भएपछि गर्छ, एक्सेप्ट गर्नै पर्छ राम्रो चिज। नराम्रो चिज जस्तो हिजोको जस्तो फेसबुक चलाउन नपाइने, सोसियल मिडिया ब्यान जस्तो गऱ्यो भने टेर्दैन होइन। तर राम्रो चिज सुशासन, यो सिम्पल जे होस् दैनिकीमा समस्या त हामीलाई नै हुने हो नि त। जस्तो मलाई कोहीलाई 500 रुपियाँ दिएर दले लाएर काम गर्न सजिलो लाग्छ होला, तर दले नलाइकन सजिलो हुन थालिसके पछाडि दले खोज्दैन नि त, आफै हुन्छ त्यो चिजहरू।
त्यो भनेको अब एकजनालाई चाहिँ दले लगाएर सजिलो हुने भयो, सबैलाई दले नलगाएर सजिलो हुने भयो भने त सबैले त्यही नै रोज्छ नि त होइन?
हो सब हो त्यो।
ओके, 5 वर्षपछि कस्तो देख्नुहुन्छ त नेपाल तपाईँले?
5 वर्ष मैले त्यस्तो युरोप हुन्छ, अमेरिका हुन्छ, सिङ्गापुर हुन्छ भन्दिनँ, तर जे होस्
हामीलाई त्यो चाहिएको पनि छैन।
सिम्पल चेन्जेसहरू बिस्तारै हुन्छ, हुँदैछ, भइरहेछ। अनि जस्तै यो एयरपोर्टहरू यो कहिलेदेखि त्यस्तै थियो, अहिले अब जे होस् त्यसलाई अलिकति राम्रो बनाउने चरणमा छ होइन। अब यसरी नै हुन्छ, सानो सानो चेन्जेसहरू हुन्छ, हामीलाई चेन्जेस फिल हुन्छ, हिँड्दाखेरि थाहा होस्। पहिला त अर्कै थियो नि, जस्तो पहिला काठमाडौँमा हरेक ठाउँमा फोहोर फालेको हुन्थ्यो नि, अनि हामीलाई बिस्तारै यो 3 वर्षमा के थाहा भयो भने पहिला फोहोर हुन्थ्यो है, कस्तो अचम्म अहिले त छैन भन्ने जस्तो जस्तो सम्झिँदाखेरि अहिले तपाईँले पनि सम्झिनु भयो भने लाग्छ नि,
त्यो स्टार मलको अगाडिपट्टि।
साँच्चै त्यति बेला त फोहोर पो हुन्थ्यो त। यही हो चेन्जेस हुने भनेको। मैले 5 वर्षमा केही कायापलट हुन्छ भन्ने आश राखेको छुइनँ, तर हुन चाहिँ हुन्छ।
ओके, सरोज भण्डारीसँग कुराकानी गर्न आएको। मैले सोचेको थिएँ एकदमै कमेडीको कुरा हुन्छ होला, कमेडी दरबारको कुराकानी हुन्छ होला भनेर, तर कुरा अन्त्य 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 मोड्यो क्या यहाँ।
त्यस्तै भइरहेको मेरो आजकल। मसँग आजकल अलिक जबरजस्ती मलाई पनि नेता बनाउँछन् जस्तो, जबरजस्ती देशतिर सिरियस खै जे होस् कमेडी त त्यता भइहाल्छ, बाहिरमा सोसियल लाइफमा अलिकति आफ्नो विचार नै राख्ने खालको भएर पनि होला।
है? के छ त, जबरजस्ती नेता बनायो भने बन्ने हो?
ठिक छ त, तर मलाई कुरा गर्नको लागि चाहिँ ठिक हो, मलाई अवेर हुनुपर्छ, जस्तो जम्मै मान्छेले बुझ्नुपर्छ भन्ने चिजहरू मेरो हो होइन। तर म आफै जाने खालको चाहिँ फेरि मेरो त्यस्तो पनि मान्छे छैन कि म आफै गयो भने चाहिँ म पनि त्यस्तो धेरै सोसियल अथवा त्यही मान्छेहरूलाई त्यो उयो गर्न सक्ने खालको छु जस्तो लाग्दैन। हुन चाहिँ अहिले जम्मैजना त्यस्तैहरू जानुभएको छ, जस्तो धेरै भाषण गर्न नआउने, धेरै बोल्न म पनि त्यस्तै खालको छु जे होस्। अनि मलाई चाहिँ राजनीति मेरो होइन जस्तो लाग्छ मेरो फिल्ड, तर मलाई मजा लाग्छ।
मजा लाग्छ। तर कुरा मात्र गर्ने भयो भने त फेरि पुरानो नेताहरू जस्तो भइहाल्यो नि, गफ मात्र दिने अनि काम चाहिँ नगर्ने भन्ने जस्तो हुन र।
यस्तो हो नि त। अनि फेरि जस्तो मलाई कुनै मेडिकलमा जाँदाखेरि टाउको दुखेको औषधि माग्दा उसले गलत औषधि दियो भने थाहा हुन्छ कि, तर मै त्यो भोलिदेखि औषधि बाँड्दै हिँड्ने खालको पनि त हुन्न नि त। जस्तो जे होस् आफूले नजानेको काममा किन जानु र, तर मलाई के ठिक र के गलत भन्नेसम्म चाहिँ थाहा होस् भन्ने मात्र हो, मै जाने गरी होइन।
ओके, अघि तपाईँले भन्नुभयो अहिलेको हाम्रो राजसभाको सांसदहरू पनि धेरै भाषण गर्न नजान्ने वा धेरै नबोल्ने नै हुनुहुन्छ, हाम्रो प्रधानमन्त्रीज्यू नै पनि धेरै बोल्नुहुन्न होइन। त्यो देख्दाखेरि चाहिँ एउटा ब्लेम पनि छ क्या राजसभामाथि चाहिँ, नयाँ नयाँ भन्दै पुरानो दलका मान्छेलाई पनि उठाएर ल्यायो या भनौँ राजनीति नबुझेको मान्छेहरूलाई चाहिँ सत्तामा राख्यो भन्ने खालको कुराहरू पनि आइरहेको हुन्छ। ए यो कुराहरूलाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँले?
राजनीति बुझेको केलाई भन्ने, मतलब राजनीति भनेको के हो त?
राजनीति भाषा पनि त थाहा हुनुपर्छ, एउटा सत्तामा बसिसकेपछि कसरी बोल्ने भन्ने कुरा थाहा हुनुपर्छ भन्ने कुराहरू पनि हुन्छ नि त
बोल्न भनेको त हामी जन्मिँदाखेरि क नै भन्न नजानेर आएको मान्छे हो, बोल्न भनेको सिकिन्छ कि। नियत सफा हुनु पर्यो, नैतिक हुनु पर्यो, मान्छे क्लिन हुनु पर्यो, उसको नियत भनेको राम्रो गर्छु भन्ने हुनु पर्यो।
है।
बोल्न जाब के छ र, बोल्न हिजो आउँथ्यो तपाईँलाई यसरी बोल्न? पहिला हिजो त्यही गर्दै गएपछि आयो नि, जानिहाल्छन् कि बोल्न के छ र होइन।
हिजो आउँथ्यो, पहिला आउँदैन थियो। हो,
तर गर्ने चिज चाहिँ राम्रो हुनु पर्यो। बोल्नलाई
नियत सफा हुनु पर्यो, आफूले काम गर्छु भन्ने भिजन हुनु पर्यो, बोल्ने भनेको कुरा आफ्नो ठाउँमा छैन।
बोल्नलाई जान्नु पर्दैन ब्रोहरू, हामी बोलिदिन्छौँ बरु तपाईँहरूको साटो हामी बोलिदिन्छौँ, काम गर्नु हामी बोलिदिन्छौँ।
तपाईँहरू काम गर्नु, तपाईँहरूको सट्टा हामी बोलिदिन्छौँ, हाम्रो जागिरै बोल्ने हो।
हो, हामीले बोलिदिँदा पनि हुन्छ, बोल्दैन भने जनताले आफै बोल्छ, उनीहरूले नै ओहो ठिक गर्यो भनेर भोलि बोल्न थाल्छ। बोल्न जान्नु पर्दैन ब्रो, नियत चाहिँ बिग्रिनु भएन।
होइन? ओहो हामी त ठुलो मान्छे भइसक्यौँ भन्ने त्यो फिल हुनु भएन। हिजो जस्तै त्यस्तै हुनु पऱ्यो, सामान्य नागरिक हुनु पऱ्यो, जो पनि बाटोमा भेट्दाखेरि ओहो भन्ने नै हुनु पऱ्यो होइन? कोही राजा बनेको होइन, बन्दैन पनि, कोही हुँदैन रहेछ भन्ने थाहा पनि भइसक्यो होला, लखेट्दो रहेछन् भन्ने। अनि त्यही भएर नियत सफा हुनु पऱ्यो, बोल्न जान्नु पर्दैन, सिकिन्छ कि बोल्नु।
ओके, अब यो तपाईँकै बोलेकै ठाउँमा आएको कमेन्टहरू छ हामीसँग,
मेरो ल कमेन्टहरू
त्यो कमेन्टहरू हेरौँ अनि तपाईँले त्यो कमेन्टहरू चाहिँ हेरेर रियाक्ट गर्नुपर्ने हुन्छ, के हो प्रतिक्रिया दिन पर्यो।
ल
कतिको हेर्नुहुन्छ कमेन्टहरू?
अलिअलि हेर्छु, तर त्यस्तो पनि हेर्दिनँ कमेन्ट, किनभने गालीसाली गरे हुन्छन् अनि पाएँ ढुक्कले।
कतिको पचाइन्छ गाली चाहिँ?
तर एकदमै गलतै भनेको छ अथवा नभएको चिज भनेको छ भने कुनै कुनैमा म रिप्लाई पनि दिन्छु होइन।
ढुक्कले।
तर त्यस्तो कमेन्ट एफेक्टै हुन्न, किनभने मलाई थाहा छ मैले के किन बोलेको हो, के गर्नलाई हो भन्ने। अनि त्यो चिज भयो हुँदैछ अथवा त्यो चिज राम्रोको लागि छ भने कोही कसैलाई नराम्रो त लागिहाल्छ नि होइन। तर म नराम्रो छैन भने किन उत्तर पनि दिनु भएन?
नियत सफा हुनु पर्यो अघि भने जस्तै है।
अघि भने जस्तै।
ओके, तपाईँ पढ्नुहुन्छ कि म पढौँ?
म पढ्छु ल, रमाइलो रमाइलो हो।
होइन, मै पढ्छु। होइन, के अरे ह्यान्डराइटिङ नबुझ्ला कि भनेर।
ए ल, प्रिन्टै गरेर भइहाल्थ्यो नि।
प्रिन्ट गर्न एउटा भिडियोको होइन नि त, धेरैको हो, अनि त्यही भएर सबैको प्रिन्ट गर्न त।
ए म आइडिया दिन्थेँ नि, त्यो स्क्रिनसट लिने, त्यतिलाई क्रप गर्ने, अनि पछि सबैलाई एउटामा मर्ज गर्ने, एउटा पेपरमा प्रिन्ट गर्ने, काट्ने।
धन्यवाद आइडियाको लागि, अब नेक्स्ट टाइमबाट त्यही नै गर्छु।
ल
ओके, स्टेजमा छिर्ने बित्तिकै सजिना भनेर सेक्सिएस्ट जोक क्र्याक गर्न खोज्नु चाहिँ सही हो त? पवन बस्यालजीले भन्नुभएको छ।
सही, मतलब त्यो कुनै पनि चिज चाहिँ सेक्सिस्ट देखाउनलाई थिएन, त्यो चाहिँ भनेको प्रचण्ड गर्दाखेरि जसले पनि यसो नै गर्छ। अनि अहिले सभामुखज्यूको जसले पनि ठ्याक्कै चिन्ने चिज भनेको उहाँको हाँसो बनेको थियो होइन। उहाँले माइक काटे पछाडि रिमाजी बस्नुहोस् भन्दा पनि हाँस्नु भएको हो, मैले पनि सजिना भनेर हाँसेको हो। त्यसमा त्यो एपिसोड गएर हेर्नु, एक ठाउँ पनि सेक्सुअल चिज अथवा केटी मन पराउँछ अथवा
सेक्सिएस्ट जोक थिएन
कुनै पनि चिजै थिएन सेक्सिस्ट टाइपको, केटी जिस्काउने जस्तो एङ्गल पनि केही नै थिएन त्यसमा। भनेको जस्ट उहाँको त्यो अहिले भाइरल बनिरहेको चिजलाई मैले चाहिँ त्यो मात्र गरेको हो। त्यो कुनै पनि टाइपले त्यो चिजमा चरित्र हत्या रहेछ भने म जेलै जान तयार हो।
है,
त्यति बाउन्ड्रीमा बसेरै लेखेको हुन्छ हामीले पनि, त्यति बाउन्ड्रीमा बसेरै गर्छौँ हामी पनि। अनि जो हेर्दा उहाँहरूलाई लाग्यो सुरुमा हेर्दा ओहो केटी जिस्काउने होइन, अब लभ गर्ने, तर त्यहाँ त केही थिएन नि त त्यो। तर उहाँहरूले पनि सुरुमा त्यही भएर रियाक्ट गर्नुभयो, तर त्यो भनेको नितान्त सिम्बोलिक थियो क्या, प्रचण्डको यति गरे जस्तो मात्र हो कि मेरो लागि त्यो।
तर कस्तो मिलेको क्या लुक्स पनि ठ्याक्कै तपाईँहरूको।
त्यो अनुहार अलि देखिएछ। अनि
तपाईँलाई रियलमा लाग्छ उहाँ सभामुख जस्तै हो कि के हो सरोज भण्डारी त भन्ने
होइन, यसरी त होइन, त्यो टोपी मिलो, लुगा मिलो, अनि अब त्यही गोरो छाला त्यस्तै देखियो होइन। अनि हाँस्दा पनि यसो अलिअलि
हाँस्दा पनि फेरि सभामुखजीको स्माइल कस्तो दामी छ, ओ my God, म त फ्यान हो फेरि उहाँको स्माइलको।
त्यत्तिको मैले त्यत्तिको म्याच
हजुर
गर्न चाहिँ सकिनँ मैले, स्माइल चाहिँ त्यत्रो क्युटी बन्न सकिनँ, तर
होइन, म्याच भएर त अनि यत्रो भएको त अनि म्याच भएर नै हो नि होइन र?
अलिअलि भयो।
अलिअलि होइन, धेरै नै म्याच भयो। ओके, नेक्स्ट कमेन्ट जाऊँ।
ओके, कस्तो क्लियर गर्न पाएँ कि मैले, कतिवटा हाल्नु कि पोस्ट होइन, ढुक्क भएर यहाँको क्लिप काटेर हालिदिन्छु, मेरो मोनिटाइजमा फेरि कपिराइट हाल्नु।
हाल्दिनँ म, तपाईँले हाल्नुभएको क्लिपमा हाल्दिनँ।
ल
कमेडीको नाम दिएर अरूको चरित्र हत्या गर्न
यसको र अहिलेको उत्तर सेम भयो, किनभने चरित्र हत्या मैले कुनै तरिकाले गर्न खोजेको थिइनँ भन्ने उत्तर।
नवराज सुवेदीजीले भन्नुभएको छ, नाम पनि भनौँ न।
त्यो मैले अघि नै उत्तर दिएको सेमै त भयो। त्यो हेर्नु, चरित्र हत्यावाला एउटा लाइन मात्र भेट्नु भयो भने मलाई जेलै हाले पनि केही फरक पर्दैन, तर मैले त्यसमा एक लाइन पनि स्त्री लम्पट अथवा केटी मन पराउँछ केही नै गरेको छुइनँ क्या, जम्मा एउटा सिम्बोलिक हाँसो मात्र गरेको हो। ए चरित्र हत्या कतैबाट गरेको छैन हजुर।
तपाईँको यस्तै एन्सर आइरहने हो भने त सब एन्सर सेम अघि नै भइसक्यो रहेछ त।
होइन, अनि सबै त्यहीबाट लिएको हो नि त। अनि
ओके, नेक्स्ट कमेन्ट। त्यही तपाईँको त्यही अहिलेको लेटेस्ट भिडियोबाट लिएको हो क्या मैले कमेन्टहरू। बल्ल खाइस् तिमीहरूकै सरकार होइन र?
हो, यसको चाहिँ मलाई उत्तर दिन मन थियो कि फेरि।
लेखु चालिसेजीले भन्नुभएको छ।
यसको चाहिँ उत्तर के हो भने तिमीहरूकै सरकार होइन बल्ल खाइस् भन्दाखेरि कसैको सरकार होइन क्या, जनताको सरकार हो एउटा कुरा त। अनि जसले हिजो भोट मागेको थियो नि तिनीहरूलाई पनि कारवाही गर्न सक्ने सरकार हुनुपर्छ क्या, आफ्नोलाई चाहिँ छोडिदिने अनि नर्मल मान्छेलाई मात्र थुन्ने अथवा नर्मल मान्छेमाथि मात्र एक्सन लिने सरकार बनाउनु नै थिएन क्या ब्रो हामीलाई। मैले खोजेको सरकारै यही हो जसले मागेको छ नि भोट, जो हिँडेको छ नि भोलि आफ्नै पार्टीको सांसदै पऱ्यो भने पनि थुन्नै सक्नुपर्छ, कारवाही गर्नै सक्नुपर्छ। यसमा मलाई कुनै गुनासै छैन। मैले खोजेको यस्तै थियो, सुशासन यही हो ब्रो, यही मागेको हो। अनि प्लस उहाँहरूले तर यसमा केही काट्नु ओर्नु भन्नुभएको थिएन, त्यो बिचमा कसैको उजुरी पछाडि त्यो भएको थियो, तर उहाँहरूले बल्ल खाइस गर्ने केही गर्नुभएको थिएन। तर गर्नुपर्छ, यदि मैले पनि गलत गरेँ भने र जोसुकै रासोपाकेले गलत गर्यो भने पनि कारवाही गर्न सक्ने सरकार हुनुपर्छ। तिमीहरूको सरकार अथवा हाम्रो सरकार भनेर छोड्ने सरकार चाहिएकै होइन, त्यो त पहिल्यै थियो नि।
रुल्स सबैमा लागु हुनु पर्यो।
लागु हुनुपर्छ, इक्वल हुनुपर्छ, त्यो पहिल्यै थियो।
नेपाली जनताले सबैले चाहेको पनि त्यही नै हो। ओके, अर्को कमेन्ट, कमेडी हुन सिक पहिला, जोकर भएपछि यस्तै हो।
Thank you. यसमा त के भन्ने होइन, कमेडी भनेको सब्जेक्चुअल होइन, कमेडी भनेको ठ्याक्कै के कमेडी हो त ब्रो, केही नै होइन क्या होइन। कमेडी भनेको हाँसउठो भन्ने कमेडी होइन त।
जोकरले पनि हँसाउँछ बाई the way.
अनि के हो त कमेडी भन्ने सब्जेक्ट नै छैन, कमेडी ठ्याक्कै डिफाइन नै भएको छैन कहिले पनि। यदि कसै कोही हाँस्छ भने अनि धेरै मान्छे हाँसिरहेछन्, कमेडी भइरहेछ ब्रो। अनि तपाईँलाई लागेन भने ठिकै छ, तपाईँको लागि होइन, तर लाग्नेको लागि त कमेडी हो नि त।
Okay, next comment.
तर हाँसो लागेन भने चाहिँ आफ्नो पनि एकचोटि साइकाट्रिस्टहरूलाई चेक गराएपछि हुन्छ है, किनभने आफूलाई पनि समस्या कोही कोही बेला हुन्छ, आफूमा समस्या भएर पनि। जस्तो मलाई कुनै दिन मेरो अरू चिजै भएर मुड बिग्रेको दिन मलाई जे देख्यो नि हाँस उठ्दैन, तर समस्या ममा हो नि त त्यो दिन। ट्राई गरौँ एकचोटि,
दामी आयो यो।
होइन त नि, त्यही हो कुरै। अब के छ त म माथि आरोप?
अनि तिम्रो आफ्नै सरकार होइन त, के गर्छौ बेलैमा मान्छे चिनेनौ? तुल समाङ राई।
चिनेरै हो कि अब फेरि अघि के उत्तर हो कि यसमा एकै सिमिलर खालको कमेन्ट ल्याएर रहेछ। अनि जब त्यही हो, हाम्रै सरकार हो, यस्तै सरकार खोजेको, चिनेरै गरेको रहेछ भन्ने त थाहा भयो होला नि, चिनेरै गरेको हो ब्रो।
हामीले चिनेर नै यही मान्छे चाहिन्छ भनेर।
म प्रधानमन्त्रीको स्वकीयबाट बोलेको, म यसको मान्छे हो भनेर अस्ति थर्काउनुलाई पक्रेन। यस्तै सरकार खोजेको हो कि कसैलाई चिनेर यहाँ कोही बच्नु हुँदैन, जसलाई चिने पनि जे हो त्यही हो, न्याय जे हो त्यही गर्नुपर्छ।
गुनासो गर्न बाध्य भयो होइन त? खुब बालेन बालेन भन्थ्यौ त अरे।
अझै भन्छु म, अहिले पनि भन्छु होइन। अनि जे होस् हाम्रो प्रधानमन्त्री हो, बालेन बालेन भन्दिनँ अहिले प्रधानमन्त्रीज्यू भन्छु।
प्रधानमन्त्रीज्यू।
अनि गुनासो गर्न बाध्य भनेको सरकारसँग थिएन कि, मैले त्यहाँ लेखेकै थिएँ कि सरकारतर्फबाट अब्जेक्सन होइन, तर प्रेस काउन्सिलबाट त्यो चाहिँ तपाईँहरूले चाहिँ अपमानजनक तरिकाले देखाउनु भयो, सभामुख शब्द उच्चारण गर्न पाइँदैन भन्ने तरिकाको फोन आएको भएर उहाँहरूले त राख जस्तो छ त्यस्तै, हामी पनि त्यही ब्याकग्राउन्डबाट आएको भन्ने नै सन्देश आएको थियो कि, तर टिभी र अरू मान्छेहरू पनि डराउनु भयो। अनि मैले गुनासो गरेको भनेको यसरी बिचबाट गर्न पाइँदैन अथवा गुनासो भयो भने त्यो एउटा आर्टिस्टले एउटा स्टेज चढ्नको लागि 10-15 वर्ष मेहनत गरेर काठमाडौँमा हिँडिरहेको पनि मान्छे छन्, अनि कोही मान्छेले गरेको 5 मिनटको पर्फर्मेन्समा 11 चोटि बिप राख्न पाइँदैन भनेको हो कि, त्यति मात्र हो। त्यो मेरो लागि मात्र होइन नि त, जसको पनि पाइँदैन के। अब प्रेस काउन्सिलले अब कसैले एक्सन लिनुभन्दा अगाडि त सोध्छ नि त, जस्तो सरकार त्यसको एगेन्स्टमा छैन, हामीले पनि गरिहाल्नु हुँदैन है भनेर प्रेस काउन्सिल जस्तो निकायहरूले पनि सोच्न बाध्य होस् भनेर मैले बोलेको हो कि। अबदेखि त अस्ति जसरी अगाडि नै निर्देशन आउँदैन नि त, पहिला सोधेर आउँछ नि त के गर्ने हो भनेर, त्यत्तिको लागि बोलेको हो। अनि अबदेखि त्यो हुँदैन नि त हो। अनि मैले गरेको चिज त भइरहेछ,
ओके,
मलाई मात्र समस्या परेर होइन, भोलि नपरोस् भनेर पनि हो।
अरूको बेइज्जत गरेर कमेडी हुन्छ, राम्रो काम गर फल आफै पाइन्छ, कमल छेत्रीज्यूले भन्नुभएको छ। अरूको बेइज्जत गरेर कमेडी हुन्छ, राम्रो काम गर फल आफै पाइन्छ।
यो चाहिँ मेरो साथी हो कि, सँगै +2 पढायो हो, जिस्का हो कि।
ल हो र साँच्चीकै?
कमल छेत्री मेरो साथी हो कि, मेरोमा प्रायः जस्तो रेगुलर नेगेटिभ कमेन्ट हानिरहेको हुन्छ उसले, जस पोलिटिकल हिसाबमा। अनि साथी हो, यत्तिकै हो जिस्केर
ए ओ गड्स, फेसबुकमा अल्गोरिदम बढ्छ भनेर सपोर्ट गरायो कि के हो साथीले?
हुनसक्छ। उसले यस्तै भनिरहन्छ ब्रो, हर्क साम्पाङ ठिक हो भनेर, उसको त्यस्तै हो, बेइज्जत गरेर कमेडी।
आयो। राजनीति बाहेक अरूमा कमेडी हुँदैन कि आउँदैन?
राजनीति नघुसाइ अरूमा कमेडी हुँदैन कि आउँदैन ब्रो रे कुलप्रसाद पौडेल।
आउँछ। आउँछ ब्रो, हप्ता पछि आइरहेको छ ब्रो।
आउँछ ब्रो,
तर राजनीतिको गेस्ट आउँदा राजनीतिकै कुराहरू नै हो ब्रो। त्यही हो।
तपाईँले कमेडी दरबार हेर्नु भएको छैन भने हेर्नु होला ब्रो, अनि त्यसपछि थाहा पाउनुहुन्छ।
हामी फिल्मको बारेमा गर्दा फिल्मको गेस्ट आउँदा फिल्मकै बारेमा हुन्छ, तर संसदहरू गेस्ट आउँदाखेरि के कुरा गर्ने त ब्रो? रिलेटेबल त कुरा गर्नुपर्ने हो नि। Comedy is either relatable or funny, अनि रिलेटेबल बनाउने कोसिस हो।
ओके,
सबै कुराहरू आउँछ।
सक्यो कमेन्ट।
सबैको उत्तर दिइहाल्छु नि म, दिने त्यो टाइप गर्न झ्याउ लागेर पो त
दिनकै आउनु मेरो पडकास्टमा त्यसो भए।
है। एक एकचोटि एक एकवटा जुनमा भ्युज आउँछ अनि यहाँ आएर उत्तर दिनु पऱ्यो। एकजनाले यसो त्यो टिकटकमा हुन्छ नि कमेन्ट गर्नेहरूको कमेन्ट त्यहाँ राखेर स्टिच गरेर अनि ए यस्तो यस्तो भन्ने, यो मेरो यो र यो पेसा राम्रो हुन्छ जस्तो लाग्यो मलाई ठ्याक्कै।
है,
सकियो होइन त?
कस्तो लाग्यो त कमेन्टहरू?
सबै ठिक छ, सब रमाइलो रमाइलो भन्दा पनि सबैले अब जे होस् त्यही हिसाबले भन्नुभएछ, मैले पनि त्यही हिसाबले उत्तर दिएँ, जे हो त्यही। उहाँहरूले पनि आफूलाई लागेको जे हो त्यही सत्य भन्न खोज्नुभयो, मेरोतिरबाट जे सत्य हो त्यही यही हो।
आफ्नो आफ्नो पोइन्ट अफ भ्यू होइन।
होइन।
अब जस्तै लास्ट एपिसोडकै कुरा गरौँ न होइन, हाम्रो सभामुखज्यूको कन्ट्रोभर्सी भएको वालामा, त्यसमा फर्स्टमा चाहिँ तपाईँहरूको टिमबाट पनि आपत्ति थियो क्या, बोल्न नदिने सरकार भन्ने टाइपको आक्रोश थियो। पछि फेरि तपाईँहरू आफूले सच्याउनु भयो क्या त्यो कुरालाई, बोल्न दिने सरकार भनेर मिलाउनु भयो। यो चाहिँ के हो, यो के फन्डा हो तपाईँहरूको?
बोल्न नदिने सरकार चाहिँ लेखेको थिएन कसैले पनि।
होइन, स्टाटसहरू तपाईँ आफैले पनि कता कता इन्डिरेक्टली भन्नुभएको थियो, बोल्न दिनुपर्छ भन्ने टाइपको थियो।
मैले जसलाई थियो, सरकारलाई थिएन, मैले जसलाई थियो उसैलाई भनेको थिएँ कि मैले फर्स्ट पोस्टमै उयो लेखेको छु, जस्तो तपाईँ कसैले डिबी सरलाई खुसी बनाउनुको लागि गर्नुभयो होला त्यो फोन होइन, देख्नुहोस् सर तपाईँमाथि बोल्नेहरूलाई मैले के गरेँ भनेर, तर घाटा मलाई भन्दा तपाईँहरूलाई नै हुन्छ, औँला तपाईँहरूतिर उठ्छ। अनि त्यो बिचको मान्छेहरूले नेतालाई खुसी बनाउनुको लागि गर्ने यस्तो चिजहरूले चाहिँ झन् झन् जनतामा चाहिँ नकारात्मक चिज पर्दै जान्छ। यो भन्नुको मतलब भनेको उनीहरूलाई थाहा छैन, सरकार होइन इन्भल्भ, बिचमा कोही चाहिँ कसैले चाहिँ जे होस् मैले उहाँ नेताजीलाई मैले बचाएँ नि त भनेर काम देखाउने चक्कर हो। नयाँ नयाँ हुनुहुन्छ हाम्रो सरकारको मान्छेहरू, अनि नयाँ सरकारलाई रिझाउनलाई खुसी बनाउनलाई कसैले भयङ्कर गरिदिएँ भन्ने जसरी यस्तो मिस्टेकहरू गर्छ, जुनले चाहिँ हामीलाई नै कमजोर बनाउँछ भन्ने चिज बोलेको हो। मैले सरकारवाला मेन्सनै गरेको छुइनँ।
अनि फेरि नयाँ सरकारलाई त्यस्तो रिझाउनु पर्छ जस्तो पनि लाग्दैन, लाग्छ तपाईँलाई?
रिझाउनेहरूसँग त झन् बिच्किनुहुन्छ उहाँहरू, तर उहाँहरू त त्यही सिस्टमबाट आउनु भएको नि त, पहिला त त्यही हुन्थ्यो, रिझाउनु पर्थ्यो।
त अब यसमा मैले जोडिहालेँ, तपाईँको पनि आपत्ति, विकासजीको पनि आपत्ति थियो, विकीजीको पनि आपत्ति थियो। हामीले चाहिँ कमेडी गर्दाखेरि पनि सरकारले यस्तो गर्यो भन्ने खालको गुनासो थियो। अनि त्यसपछि पछि फेरि त्यही कुरालाई मोडिफाई गर्नुभयो क्या तपाईँहरूले। मैले अघि नै भने नि सरकार भनेर आफैले तपाईँ आफैले स्टोरी हाल्नुभयो।
हो, मैले लेखेको हो, किनभने त्यो चाहिँ किनभने मैले त्यो पोस्ट हालिसके पछाडि प्रधानमन्त्री कार्यालयबाट फोन आएर बिप हटाएर जस्तो छ त्यस्तै हाल, हामीले होइन, हामीले बोल्न रोक्दैनौँ, जस्तो छ त्यस्तै हाल भनेर मलाई फोनै आएको थियो बिहानै। डिपी सरको सचिवालयबाट पनि बोल्नुहोस्, डिपी सरलाई कुनै पनि प्रब्लम छैन भनेर भन्नुभएको थियो।
ए हो।
अनि खुलेर बोल भन्ने सरकार रहेछ भनेको हो मैले, किनभने उहाँहरूले नै बोल्नुहोस् हाल्नुहोस्, त्यो मिल्छ भने तपाईँहरू त्यो बिप भएको हटाएर जस्तो छ त्यस्तै हाल्नुहोस्, हामीबाट प्रब्लम भएको होइन। प्रेस काउन्सिलले हामीलाई थाहा नभइकन एक्सन लिएछ, त्यो पनि मौखिक एक्सन, जुन चिज चाहिँ थाहा भएन तर हामीले रोकेको होइनौँ भनेर उहाँहरूले उत्तर दिइसके पछाडि त उहाँहरू त ओपन हुनुहुँदो रहेछ नि त, अनि बोल्न दिने सरकार भएन त, बोल्नुहोस् भन्ने सरकार, इन्करेज गर्ने जनतालाई, हामीमाथि पनि खबरदारी गर्नुहोस् भन्ने सरकार भयो नि।
अब ओके, अब यही कुरामा चाहिँ धेरैले आपत्ति जनाइराख्नु भएको थियो नि त, हिजोसम्म चाहिँ बोल्न नदिने भन्ने, अनि आज आएर के भनिदियो या के गर्यो, अनि आज फेरि बोल्न दिने सरकार भयो भन्ने खालको प्रतिक्रिया।
भन्न त भनिहाल्छ नि उनीहरूले त, कतिमा बिकिस भनिदिन्छन् नि,
त्यही कतिमा विकास डिरेक्टली भन्नुपर्दा त्यही नै भन्ने।
कतिमा बिकिस भनिदिन्छन् उनीहरूले। तर बिक्नु पर्ने थियो भने म चुनावमा योभन्दा धेरै रेटमा बिक्न सक्थेँ कि होइन।
त्यो चाहिँ मलाई पनि हो है खासमा, मलाई पनि सबले
होइन, त्यति बेला मसँग अपर्च्युनिटी थियो क्या, मैले पैसा मागेको भए दिन्थेँ क्या, अरूले दिनेहरू थिए,
एउटा कन्टेन्ट बनाइदियो होइन, एकचोटि गाली गरिदियो राजसभालाई, यति पैसा दिन्छु
दिन्थे होइन। अनि म बिक्ने भएको भए मैले त्यति बेला बिक्थेँ, अहिले झन् अहिले बिक्नुपर्ने के आवश्यक छ र?
है। तपाईँले राजसभालाई सपोर्ट गर्नुभएको कि बालेनलाई सपोर्ट गर्नुभएको?
फरक हो र, एउटै होइन अहिले त।
एउटै भए पनि पार्टीगत हिसाबले हो कि व्यक्तिगत हिसाबले हो भन्ने कुरा हो कि?
अब म व्यक्तिको आधारमा म बढी विश्वास गर्छु बालेन बालेन सरकारलाई होइन, प्रधानमन्त्रीज्यूले केही गर्नुहुन्छ भन्नेमा म बढी विश्वास गर्छु।
है? आशावादी छौँ।
अनि रासोपा र बालेन फरक हो भनेर होइन, तर बालेन गइसके पछाडि मैले रासोपालाई सपोर्ट गरेँ हो, किनभने मैले बालेन मात्र होइन अरूलाई पनि भोट मागेँ नि, होइन। अनि बालेन गइसके पछाडिको रासोपामा मलाई विश्वास छ, होइन। बालेन चढेको गाडी चढायो हो, बालेनले हाँक्ने गाडी, बालेनले हाँक्ने गाडीमा विश्वास हो, बालेनले राम्रो चलाउँछ, बालेनले मलाई डेस्टिनेसनमा पुर्याउँछ, यो देशलाई डेस्टिनेसनमा पुर्याउँछ भन्ने विश्वास हो।
बालेनको पछाडि बस्या हो।
सँगै हामी को को ट्राभल गरिरहेछौँ भन्ने त त्यो कुरै भएन।
फेरि हाम्रो प्रधानमन्त्रीज्यूको आइसक्यो अस्ति भर्खरै, हाम्रो गाडी लोकल बस, लोकल गाडी होइन, जुन चाहिँ डेस्टिनेसनमा नपुगिकन रोकिँदैन भन्ने टाइपको, होइन?
त्यही भएर गाडी हो, त्यही भएर गाडीकै इक्जाम्पल दिएको।